अत्यन्तै दुःखद खबर, 22 वर्ष पुरानो उडाउनु नहुने पो थियो कि भन्ने अब यो
नेपालमा साँच्चैको प्लेन पुरानै हुन्छ। बिग्रिएको जहाज उडाउँछु भनेर बल गरेर अनि पोखरा पुर्याएर चाहिँ लगेर बनाएर ल्याउँछु भनेर बल गर्नुहुन्छ र रिक्सै रिक्स लिएर चाहिँ जहाज उडाइएको देखिन्छ। हेर्नुहोस्, टेक अफै गर्न सकेन उसले, हेर्नुहोस् उड्नै सकेन।
सकेन, त्यही देखियो यहाँ।
उड्ने बित्तिकै उसले चाहिँ तपाईँको चाहिँ ब्यान गरिहाल्यो, दायाँतिर ब्यान गरिहाल्यो, ढल्किँदै ढल्किँदै गएर चाहिँ तपाईँ जोतिहाल्यो तल गएर। प्रशस्त त्रुटि व्यवस्थापन पक्षको देखिन्छ। हाम्रा देशका नेताहरू र नेपालका प्लेनहरू पनि उस्तै भयो, सबै चाहिँ तपाईँको चाहिँ पाट पूर्जा फेरेका व्यापारीकै हो, माफियाकै हो, तस्करकै हो यो सरकार। एक पटकमै वान टाइम पेमेन्ट भनेर चाहिँ तपाईँको चाहिँ यिनीहरूलाई गलत तयार चाहिँ तपाईँको चाहिँ हतकडी लाएर तिराउनु पर्थ्यो। हेर्नुहोस्, 3 महिनामा कुलमानलाई चाहिँ ढाल्ने योजनामा छन् रे। हेर्नुहोस्, बालेन शाहले यिनलाई ढोक्रे ठ्याक पनि लाउँछन्, घुँडा पनि टेकाउँछन् कि 84को निर्वाचनमा चाहिँ।
स्वागत छ।
धन्यवाद, नमस्कार।
अब आज अत्यन्तै दुःखद खबर आइराखेकी छ, जुन प्लेन दुर्घटनाको कुरा र त्यसमा पनि विभिन्न किसिमका टिका टिप्पणी, पाइलट अहिले केएमसीमा उपचाररत हुनुहुन्छ, अरू सबैको मृत्यु भएको भन्ने खबर आएकै छ। यो जहाज परीक्षण गर्न अथवा यहाँ ह्याङ्गर नभएर पोखरा लगियो भन्ने कुरा पनि आएको छ। हुन त आधिकारिक विज्ञप्ति त आएको छैन सौर्य एयरलाइन्सको। करिब प्राविधिक तर्फका प्रमुखहरू 5-6 जना नै त्यो घटना परेको पनि बुझियो। यो कस्तो घटना लाग्यो हजुरलाई? एकदम दुःखद घटना हो, के लाग्छ?
अब पहिलो त सौर्य एयरलाइन्सको विमान दुर्घटनामा ज्यान गुमाउनेलाई हामीले हार्दिक श्रद्धाञ्जली भनौँ, शोकाकुल परिवारजनमा चाहिँ संवेदना व्यक्त गरौँ र जो घाइते हुनुहुन्छ, हस्पिटलमा उपचाररत हुनुहुन्छ क्याप्टेन, उहाँको चाहिँ शीघ्र स्वास्थ्य लाभको कामना गरौँ हामीले। अब नेपालमा यस्ता विमान दुर्घटनाहरू यो नौलो कुरो होइन, बेला बेलामा भइरहन्छन् र भइरहेका पनि छन्। तर यति धेरै चाहिँ विमानहरू दुर्घटना भइरहँदा पनि, हेलिकप्टर दुर्घटना भइरहँदा पनि होइन, एउटा त हेलिकप्टर दुर्घटनामा मन्त्रीकै ज्यान गयो, रविन्द्र अधिकारीको, त्योभन्दा अगाडि पनि राज्य मन्त्रीको ज्यान गएको छ होइन, ठुलो चाहिँ 12-13 जनाकै, त्यही पनि देशका दिग्गज व्यक्तिहरूको समूह नै त्यहाँ क्र्यास भएर मृत्यु भएको छ।
ठुलो ग्याङै गएको छ त्यो।
अरू अरू पनि प्रकरणहरू छन् होइन। अस्ति भर्खर चाहिँ युएस बङ्गलाको चाहिँ त्यत्रो जहाज दुर्घटना भयो, डाक्टरहरूको एउटा टिमै र बङ्गलादेशमा डाक्टर पढेर आएका नेपाली चाहिँ तपाईँको चाहिँ भाइ बहिनीहरू धेरैको ज्यान गयो त्यहाँ। हेर्नुहोस्, त्योभन्दा अगाडि पनि ठुला ठुला प्लेनहरू, बोइङहरू नै दुर्घटना भएको छ। थाई एयर, नेपाल एयरलाइन्स होइन लगायतका ठुला ठुला एयरलाइन्सहरू पनि जो कहिले घ्याम्पे डाँडामा कहिले घोप्टे भिरमा चाहिँ दुर्घटना भएको छ। तैपनि सरकारले चाहिँ यो वास्तविक कारण के हो, दुर्घटना हुनुको वास्तविक कारण प्राविधिक त्रुटि हो कि मानवीय त्रुटि हो अथवा हाम्रो मौसमको कारणले हो होइन, अथवा चाहिँ हाम्रो भूगोलको कारणले हो, के कारणले चाहिँ नेपालमा विमान दुर्घटना भइरहन्छन् भन्ने कुरा चाहिँ आजसम्म पनि ठोस के एउटा ठोस किसिमको चाहिँ प्रतिवेदन आएको छैन। हेर्नुहोस्,
आज विभिन्न टेलिभिजनमा बहस र रिपोर्टका कुरामा हेर्दा पनि हजुरले भने जस्तै योभन्दा अगाडि चाहिँ विभिन्न मौसमको कारण, हुस्सु लागेको कारण, अब होइन हाई मगर डाँडा काँडाको कुराको कारण भन्दा भन्दै आज यी सबै कुरालाई भन्न नमिल्ने कुरा, मौसम पनि सफा खुल्ला होइन, एयरपोर्टमै सबै सुविधा भएको ठाउँमा, रेस्क्यु गर्न मिल्ने सक्ने ठाउँमा, अत्याधुनिक ठाउँमा यो हुनुले गर्दा यी भनेका कारण त भन्ने सक्ने ठाउँ देखिएन भन्ने कुरा छ। प्राविधिक कुरा गर्दा सम्पूर्ण प्राविधिक टोलीको विशेषज्ञ टोली नै सँगै छ विदेशीसहित। अब त्यो प्लेन ढल्केको हेर्दाखेरि कोही भन्छन् टेकअफै गर्न नसकेर यो अवस्था आयो, यो वास्तवमै 21 वर्ष पुरानो उडाउनु नहुने पो थियो कि भन्ने अब यो व्यक्तिहरूको आफ्नो आफ्नो आकलन छ क्या, होइन?
अब यसमा पहिला पनि यो कुराहरू हुन्थ्यो। हेर्नुहोस्, विगत 5 वर्ष यता चाहिँ प्लेन थोत्रा होइन चाहिँ प्राविधिक त्रुटि भएका कुराहरू यी पक्षमा चाहिँ तपाईँले भने जस्तो मौसमको कुराहरू, एयर ट्राफिकका कुराहरू होइन, डाँडाकाँडाका कुराहरू, अनि नेपालको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलै यो अन्तर्राष्ट्रिय विमानस्थल भन्न लायक छ कि छैन, बेला बेला पिचे चर्किरहेको हुन्छ होइन, र त्यति सानो एरियामा छ, यो विभिन्न कुराहरू बेला बेलामा आइरहेको हो।
होइन,
तर प्लेन पुरानो भन्ने चाहिँ अन्तर्राष्ट्रिय हिसाबले नहुने रहेछ। हेर्नुहोस्, हो 21 वर्षको लागि 45-50 वर्ष पनि चल्या हुँदो रहेछ प्लेनहरू।
21 वर्षलाई पुरानो मानिएन।
हेर्नुहोस् है, 2100 वर्षको लागि चाहिँ पुरानो मानिँदैन रहेछ।
मेन मर्मत र
तर नेपालमा चाहिँ के हुने रहेछ भन्दा त्यो प्लेनका नटदेखि लिएर पाटपूर्जा इन्जिनहरू कति साइकल चले पछाडि त्यो चाहिँ पुरानो हुने, फेर्न पर्ने के, टोटल्ली फेर्न पर्ने।
जस्तै 100 साइकल छ भने 100बाट 101 साइकल पनि चाहिँ तपाईँको चलाउनु नहुने रहेछ, त्यहाँ नटहरू फेरिरहनु पर्ने रहेछ। हेर्नुहोस्, त्यो फेर्ने कारणले गर्दाखेरि कहिले पनि पुरानो हुँदैन प्लेन भनिने रहेछ क्या। तर यहाँ चाहिँ के गर्छन् रे भन्दा 100 साइकल चल्ने इन्जिन छ अथवा चाहिँ तपाईँ नटहरू छ, अरू चाहिँ तपाईँको चाहिँ त्यहाँको पाटपूर्जा छ भने यहाँ यो चाहिँ तपाईँको चाहिँ घुस खुवाएर 200 साइकल चलाउँछन् रे। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि चाहिँ नेपालमा साँच्चैको प्लेन पुरानै हुन्छ। नेपालमा चाहिँ अन्त हुँदैन, अन्तको प्राविधिक जाँच चाहिँ एकदम एकुरेट हुन्छ। हरेक प्लेन कति साइकल चल्यो भन्ने कुरो हरेक पाटपूर्जाको रिपोर्ट हुन्छ के, प्लेनको हरेक पाटपूर्जाको। हेर्नुहोस्, अरू देशमा हो भने यति साइकल चल्यो भनिसके पछाडि त्यो टोटल्ली चेन्ज गरिहाल्छ, सधैँ भए पनि क्या चल्छ, काम चलाउँछ, हेर्दाखेरि सधैँ देखिन्छ भने पनि उनीहरूले त्यो फेर्छन्। तर नेपालमा चाहिँ त्यही हो। हेर्नुहोस्, यहाँ घुसखुवार भयो भने चाहिँ तपाईँको चाहिँ चलाउने परम्परा हुन्छ रे। यो पाइलटहरूले नि यो कुरा गर्छन्। हेर्नुहोस् है, रिटायर पाइलटहरूले एउटा। दोस्रो कुरो चाहिँ यही सौर्य एयरलाइन्सको कुरा गर्दा चाहिँ तिनवटा चाहिँ बलियो क्या, बलियो गर्नै नहुने भनेर ब्लन्डर मिस्टेकहरू तिनवटा भएको जस्तो देखिन्छ। हेर्नुहोस्, एउटा जहाजको सी चेक गर्न लाँदैछ। हेर्नुहोस्, सी चेक भनेको इन्जिनै चेक हो।
एकदम।
हेर्नुहोस् है, अनि जहाजको सी चेक गर्न परीक्षणको निमित्त लाँदैछ भने पछाडि नियमित उडानबाट उसलाई अहिले स्थगितै गरिसक्यो भनेपछि पछाडि अनि त्यत्रो यात्रु बोकेर किन जानु पऱ्यो फेरि पोखरा
20-22 जना होइन,
20-22 जना। हेर्नुहोस् त, यो एउटा पहिलो कारण। दोस्रो कारण, त्यत्रा प्राविधिक छन्, व्यवस्थापकको सिङ्गो टिम छ, लगभग लगभग सिङ्गो टिमै त्यहाँ चाहिँ परेको छ।
सिङ्गल टिम
आज एकजनाको त परिवारै पर्यो। हेर्नुहोस्, श्रीमान श्रीमती बच्चासहित परेको छ। हेर्नुहोस् है, अनि जो प्राविधिक छ ऊ प्राविधिकले नै यो जहाज बरु कुनै चाहिँ एयरलाइन्सको ह्याङ्गर केही समयको लागि भाडा लिएर भए पनि पोखरा होइन यहीँभित्र बनाउनु पर्छ, यहीँ टिआइएमै बनाउनु पर्छ। सौर्यको त ह्याङ्गर रहन्छ जस्तो लाग्यो मलाई। हेर्नुहोस्, भएको भए खाली भएको भए त यहीँ बनाउँथ्यो होला, तर अरूको जहाजको चाहिँ तपाईँको चाहिँ केही भाडामा लिएर भए पनि यहीँ बनाउनु पर्थ्यो क्या। बिग्रिएको जहाज उडाउँछु भनेर बल गरेर अनि पोखरा पुर्याएर चाहिँ लगेर बनाएर ल्याउँछु भनेर बल गर्नुहुन्छ र बिग्रेपछि त बिग्रियो नि, प्राविधिक चिज हो, फेरि सडकमा गुड्ने चिज हो र भने क्या। सडकमा गुड्ने चिज भए पनि अब फलाना ठाउँमा गएर बिग्रे पछाडि घ्याच्चा रोकेर होइन ती मर्मत गरेर चाहिँ अथवा चाहिँ टुचेलले तारेर लिएर हिँड्नु भन्नु, आकाशमा उड्ने चिज छ। हेर्नुहोस्, न टेक्ने ठाउँ हुन्छ न समाउने ठाउँ हुन्छ त्यहाँ। हेर्नुहोस् है, त्यस्तो ठाउँमा उडाउने प्लेनको पनि अनि यो प्राविधिक कुरामा चाहिँ यसरी ख्याल ख्याल गरेर होइन यो चाहिँ तपाईँ यत्र चाहिँ मान्छेको ज्यान गयो। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यो व्यवस्थापनको पनि दोष छ। हेर्नुहोस्, अर्को पाइलट हो, व्यवस्थापनको नि हो, प्राविधिक टोलीको पनि हो।
प्राविधिक टोलीको कमजोरी होइन।
हेर्नुहोस्, अर्को भनेको अब व्यवस्थापन पक्षले पनि बनाउने पनि भइसके पछाडि त्यहाँ त कति एक दर्जनभन्दा बढी त मिटिङ बस्यो होला, प्लेनलाई कसरी बनाउने, कहाँ लगेर बनाउने, त्यो त लाखको चिज होइन, करोड अरबको चिज छ त्यो। हेर्नुहोस्, अरबको चिज छ नि, एउटै भनेको अरबको चिज छ। त्यस कारणले गर्दाखेरि चाहिँ, त्यस कारणले गर्दा अब यसलाई कसरी चाहिँ तपाईँको म्यानेज गर्ने भन्ने सन्दर्भमा व्यवस्थापनले पनि के हेर्न पर्थ्यो भन्दा जाँदै पनि क्याप्टेन र चाहिँ तपाईँको चाहिँ अर्को दुईजना पाइलट र को पाइलट अथवा प्राविधिक एक दुईजना कति लानु पर्ने हो, त्यो मात्रै लगेको भए त यो अपूरणीय क्षति त हुन्थेन। त्यस कारणले गर्दाखेरि यी तिनवटा कुराहरूको सन्दर्भमा चाहिँ विशेष जोड दिनु पर्थ्यो। अर्को कुरा, यो जहाज भन्ने चिज बनाएर उडाउने हो कि उडाएर चाहिँ बनाउने हो क्या, के गरे यो हेर्नुहोस् त,
यो कुरा पनि आयो, यो कुरा पनि आयो। त्यही त, यो जोखिम युक्त छ नि त पुरा।
कस्तो जोखिम ल्याएको छ क्या, एकदम रिक्सै रिक्स लिएर चाहिँ जहाज उडाइएको देखिन्छ। हेर्नुहोस्, जहाजलाई त पूर्ण रूपमा बनाएर बल्ल पो उडाउने हो त, अब बिग्रेको जहाज उडाएर लगेर बनाउने हो त भने क्या, के गरे यो असम्भव कुरा किन गरे भने क्या
अनि असम्भव थियो नि त वास्तवमा। त्यो परिमाण आज देखियो है।
हो। त्यस कारणले गर्दा यो जहाजको सन्दर्भमा चाहिँ प्रशस्त त्रुटि व्यवस्थापन पक्षको देखिन्छ, प्रशस्त सबै व्यवस्थापन पक्षको त्रुटि हो। हेर्नुहोस्, अब यहाँ यिनीहरूले के गर्थे भन्दा केही जाने अब पाइलट अहिले सकुशल छन्, पाइलट केही जाने चाहिँ तपाईँको चाहिँ उनको दायाँ भएको भए यिनले पाइलटलाई दोष लगाइहाल्थे।
भोलि यसको नियामक निकाय दायाँ
हेर्नुहोस्, पाइलटलाई दोष लाउँथे अनि पाइलटलाई दोष लगाएर प्रतिवेदन तयार हुन्थ्यो।
हो,
हरेक हेर्नु न, हरेक प्लेन क्र्यासमा प्राविधिक कुराको कहिले आउँदैन, खालि पाइलट र को पाइलटलाई दोष लगाइन्छ। हेर्नुहोस्, मान्छे सिद्धिहाल्यो, अब ऊ फर्केर आउँदैन, ऊ बोल्दैन।
मान्छे सिद्धिहाल्थ्यो।
हेर्नुहोस्, त्यस पछाडि यिनीहरूले सेटिङमा के गर्छन् भन्दा पाइलट र को पाइलटलाई दोष लगाइदिने, अनि चाहिँ त्यो किन त्यो लाउँछन् रे भन्दा त्यो इन्सुरेन्सबाट पैसा आउनको निमित्त त्यो गर्छन् रे। हेर्नुहोस्, यसरी चाहिँ यिनीहरूले चाहिँ यो व्यवस्थापकीय पक्षको कमजोरी हुँदाखेरि यो समस्याहरू सिर्जना भइरहेछ नेपाली आकाशमा।
तर अब अहिले यो अवस्था त छानबिन त मजाले हुनु पऱ्यो नि। प्रधानमन्त्रीले आज त्यहीँ पुगेर कारण के हो त्यसको पत्ता लगाउनलाई अधिकारीलाई निर्देशन दिइरहनु भएको छ।
हो, अब यस्ता निर्देशनहरू आजसम्म कति आयो कति आयो हेर्नुहोस्।
कारण त चाहियो क्या अब।
यस्ता चाहिँ तपाईँको चाहिँ अब आयोग बन्छ छिट्टै, के गर्नु चाहिँ कर्मचारीले जागिर खान्छन् 3-4 महिनाको, अनि एउटा प्रतिवेदन रेडिमेड तयार गरेर ल्याउँछन् हेर्नुहोस्। अनि त्यस पछाडि चाहिँ तपाईँको चाहिँ हिजोको जस्तै कथा समाप्त हुन्छ। हिजो पनि यस्तै हुन्थ्यो कथा, अहिले पनि यही कथा दोहोरिन्छ, यही कथा समाप्त हुन्छ। अनि लास्टमा चाहिँ तपाईँको चाहिँ फलानु यस्तो भएर उस्तो भएर भनिन्छ, त्यो गतिलो रिपोर्ट पनि आउँदैन, मान्छेले बिर्सिसकेका हुन्छ, 6 महिना लाग्छ रिपोर्ट आउनलाई हेर्नुहोस्। अनि त्यो रिपोर्ट अनुसार काम हुने भए आज नेपाली आकाश यस्तो असुरक्षित हुन्थ्यो त। संसारमा प्लेन क्र्यास नहुने होइन, भइरहन्छन् होइन, सडकमै कुद्ने चाहिँ गाडी पनि क्र्यास भइरहेको हुन्छ, एक्सिडेन्ट भइरहेको हुन्छ, प्लेन पनि क्र्यास भइरहेको हुन्छ। तर सावधानी त अप्नाउनु पर्यो नि। यहाँ चाहिँ सावधानी पनि, नर्मल सावधानी पनि नअपनाएको हो कि भन्ने कुरा देखियो। जबरजस्ती गरे जस्तो के हेर्नुहोस्, उड्नै नसक्ने प्लेन रहेछ नि त, टेक अफै गर्न सकेन उसले हेर्नुहोस्, उड्नै सकेन, उड्ने बित्तिकै उसले चाहिँ तपाईँको चाहिँ ब्यान गरिहाल्यो, दायाँतिर ब्यान गरिहाल्यो, ढल्किँदै ढल्किँदै गएर चाहिँ तपाईँको जोतिहाल्यो तल गएर हेर्नुहोस्।
सकेन, त्यही देखियो यहाँ।
अनि त्यो अवस्थामा त्यो त पूर्ण रूपमा इन्जिनमै खराबी रहेछ भन्ने कुरो थाहा भयो। अनि इन्जिनमा खराबी भएर सिट चेक गर्न पर्यो, अनि खराबै इन्जिन लगाएर उडाइसके पछाडि कसरी चाहिँ तपाईँको चाहिँ सकुशल उडान भर्छ त त्यसले?
संवेदनशील यस्तो क्षेत्रमा भइहाल्छ भन्ने कुरा यो नेपालीको बानी नै खराब अथवा के भन्ने?
हो, यो हाम्रो चाहिँ तपाईँको हेबिचुअलै भयो हेर्नुहोस्। हाम्रा देशका नेताहरू र नेपालका प्लेनहरू पनि उस्तै भयो, सबै चाहिँ तपाईँको चाहिँ पाट पूर्जा फेरेका नेताहरू पनि किडनीदेखि लिएर अनेक अनेक फेरेका परे, अब प्लेन पनि त्यस्तै बुढो पऱ्यो के हेर्नुहोस्, पाट पूर्जा फेरेका सबै थोत्रा पुरानाहरू होइन, समयमा चाहिँ चेक नगर्ने त्यस्तो पऱ्यो। त्यस पछाडि चाहिँ यो समस्या सिर्जना भएको छ।
अब यतापट्टि के भनिँदैछ भन्दाखेरि विमानस्थलमै भएको दुर्घटना पनि उद्धारमा किन चुस्तता भन्ने कुरा पनि प्रश्न उठ्यो कि
हो, अब यस्तो हेर्नुहोस् है, एउटा कुरो यो पनि हो।
यहाँ त के को कमी थिएन नि त।
ल हेर्नुहोस्, अन्तर्राष्ट्रिय विमानस्थलको कुरो छ, त्यहाँ चाहिँ त्यत्रा चाहिँ तपाईँको चाहिँ उपकरणहरू छ, त्यत्रा कर्मचारी छ, हेर्नुहोस् सुरक्षा निकाय छ, तैपनि समयमा आगो निभाउन सकेन। 15 मिनट जतिको ग्याप भयो त्यहाँ, 15-20 मिनटको ग्याप भएको छ हेर्नुहोस्। त्यहाँ यात्रुहरू सब जलेर चाहिँ तपाईँको चाहिँ कर्मचारीहरू सब जलेर मर्नुपर्ने स्थिति भएको छ हेर्नुहोस्। अलिकति ठाउँ अप्ठ्यारो पनि पऱ्यो, फेरि अलिक भिरालो पनि पऱ्यो, तल खोल्सामा खस्यो हेर्नुहोस् है।
एकदम
फेरि मौसम पनि पानी परेको मौसम हुन्थ्यो भने त पानीले झ्याप्पै आगो निभाइहाल्थ्यो र चाहिँ तपाईँको चाहिँ उद्धार गर्न पनि सकिन्थ्यो, सकुशल पनि हुन्थे। फेरि आज फेरि पानी नपरेको मौसम पनि पऱ्यो हेर्नुहोस् है।
एकदम
अर्को भनेको चाहिँ त्यहाँ दमकलहरू चाहिँ तपाईँको चाहिँ तयारी हालतमा हुन्छ नि। अन्तर्राष्ट्रिय एयरपोर्टमा त हरेक प्लेनले चाहिँ तपाईँको चाहिँ उसले ल्यान्डिङ गर्दा र टेक अफ गर्दा एकदम ध्यान दिएर बस्या हुनुपर्छ क्या हेर्नुहोस्। दमकल लगायतका चाहिँ तपाईँको चाहिँ जसले चाहिँ तपाईँको त्यो एयर ट्राफिक हेर्छ, यी निकायहरू सबै चाहिँ तपाईँको चनाखो भएर बस्नुपर्छ हेर्नुहोस्। तर यहाँ त्यो पनि देखिएन हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि यहाँ थुप्रो कमजोरीहरू भएका छन्। अब फेरि प्लेन जस्तो चिज अब 3 महिना 6 महिनामा एकचोटि चाहिँ तपाईँको क्र्यास हुन्छ, अनि त्यो मान्छेले बिर्सिहाल्छन् क्या। अस्ति भर्खर त्यत्रो चाहिँ तपाईँको चाहिँ पोखरामा भयो, 70-72 जनाको चाहिँ एकै ठाउँमा चाहिँ तपाईँको ज्यान भयो, एकै ठाउँमा ज्यान गुमाउनु पऱ्यो।
पोखरामा भएको
त्योभन्दा अगाडि पनि चाहिँ क्र्यास भएका छन्। त्योभन्दा अलि अगाडि 8-10 वर्ष अगाडि जस्तो लाग्छ मलाई सीता एयरको यहीँ उड्दा उड्दै ती चाहिँ तपाईँको पर खोलामा गएर खस्यो हेर्नुहोस्। त्योभन्दा अगाडि चाहिँ झन् एउटा एयरलाइन्सको त उताबाट यहाँ अन्तर्राष्ट्रिय एयरपोर्टमा आउने क्रममा टारै खसेको छ भने हेर्नुहोस्, आकाशबाट टारै खस्यो हेर्नुहोस् है। त्यस्तो पनि छ नेपालमा इतिहासहरू। त्यहाँदेखि यस्तो कमजोरीहरू चाहिँ भइरहेछ। अब कहिले अस्ति एउटा बुद्ध एयर हेर्नुहोस्, ल्यान्डिङ गेट नखुलेर आकाशमा 22 फन्का घुमाउनु पऱ्यो हेर्नुहोस्। तल चाहिँ त पुरा तयारीका साथ बस्नु पऱ्यो, आखिर ल्यान्डिङ गेट खुलिसकेको रहेछ, यस्तो पनि थाहा पाउँदैनन् फेरि हेर्नुहोस्। टार तल झरिसकेको रहेछ, तर एउटा खुलेन भनेर चाहिँ तपाईँको यहाँ आदेश गयो, माथि उडा उडै गऱ्यो 22 फन्का, लास्टमा टायर खुलिसकेको रहेछ, पछि सेफली ल्यान्डिङ भयो।
हो। यतापट्टि अब क्याप्टेन
त्योभन्दा अगाडि सिरी एयरलाइन्समा त्यस्तै भयो,
क्याप
रनवेबाट उड्ने क्रममा पुरै धुवाले चाहिँ तपाईँको चाहिँ भित्र भरिएर त्यस्तो परिस्थिति भयो। त्यहाँ पनि हाम्रो ध्यान जाँदैन। त्यसले गर्दा यहाँ त्रुटिहरू धेरै भएको छ। यो जहाज थोत्रो भएर पनि हो, व्यवस्थापन पक्षको चाहिँ कमजोरीको कारणले हो, र कर्मचारी र चाहिँ तपाईँको सुरक्षा संयन्त्र त्यहाँभित्र भएका यी सबैको कमजोरीको कारणले पनि यसरी जहाज दुर्घटना भएको देखिन्छ। हेर्नुहोस्,
अब पाइलटको अब स्वास्थ्य लाभको कामना गरौँ, मृतक परिवारलाई जान शक्ति दिने क्षमता होस्। अब अर्को कुरा गर्दाखेरि जता पनि लथालिङ्ग, योभन्दा अगाडिको हिजोसम्मको कुरा गर्दाखेरि यता विद्युत प्राधिकरणमा त्यही हिसाबको लफडा हुँदाहुँदै कुलमानले जोडे भन्ने कुराले गर्दा अर्को राजनीतिक तरङ्ग छ। अब के भएको यो खास कुलमान जोगिए, ओलीले कहाँ अथवा चाहिँ व्यापारीहरूसँग कुन किसिमको साँठगाँठ भयो प्रधानमन्त्रीको कुरा सुन्दाखेरि भन्ने कुरा पनि छ। यो के भएको राष्ट्र?
अब माओवादीकै सांसदले सङ्घीय संसदमै बसेर उभिएर के भनेका छन् भन्दा प्रधानमन्त्रीज्यूले कमिसनको आधारमा चाहिँ यो अगाडि बढाउनु भयो भनेका छन्। हेर्नुहोस्, यहाँ ठुलो चलखेल छ भनेको छ माओवादीकै सांसदहरूले। यो हामी बुझ्दैनौँ, अब खानेलाई थाहा हुन्छ, हिजो खाइरहेहरूले अब आउनेले पनि खान्छ होला भन्ने थाहा हुन्छ, अब हामीले नखानेलाई थाहा हुँदैन।
बानी
हेर्नुहोस्, यहाँ पनि ठुलो चलखेल छ, व्यापारीसँग कमिसन लिएर चाहिँ यो किसिमको दबाब चाहिँ प्रधानमन्त्रीज्यूले दिनुभएको छ भनेर माओवादीकै सांसदहरूले बोल्न थालेका छन् अहिले। हेर्नुहोस्, एउटा दोस्रो कुरो भनेको चाहिँ म चाहिँ के भन्छु भन्दा मान्छेले कुलमानले हारे भनिरहेको छन्, म चाहिँ कुलमानले जिते भन्छु। हेर्नुहोस्, कुलमानले त जिते नि, प्रधानमन्त्रीको आदेश मानाबे कुलमान फस्थे, पत्रको आधारमा उनले गरे नि, त्यही पनि उनले के भने 3 महिनाभित्र तिराएरै छोड्छु भने 3 महिनाको सम्झौतै भयो, जितेनन्। यिनीहरू त नतिर्ने पक्षमा थियो त्यो 8 अरब पनि। हेर्नुहोस्, 3 महिनामा त कमसेकम तिर्नु पऱ्यो नि। त्यस कारणले गर्दा कुलमानले जिते, कुलमानले यी व्यापारी र सरकारका उच्च तहका चाहिँ यी तपाईँको चाहिँ कार्यकारीलाई पनि घोडा टिकाएर छोडे। हेर्नुहोस्, यो सन्दर्भमा चाहिँ मतलब कुलमानले जिते भन्छु। हेर्नुहोस्, उनले ठाडो आदेश मानेको भए हार्थे, उनी आफै फस्थे। हेर्नुहोस्, भोलि उनलाई अख्तियार लागिहाल्थ्यो, उनकै खल्तीबाट त्यो 8 अरब तिर्नु पर्थ्यो। तर पत्रको आधारमा भइसके पछाडि अब फस्दा पनि उनीहरूले पैसा दिएनन् भने पनि फस्दा पनि ऊर्जा मन्त्रालयको त्यो दोष हुन्छ, त्यसमा ऊर्जा मन्त्रीको दोष हुन्छ। हेर्नुहोस्, कुलमानजीको दोष हुँदैन, कुलमान घिसिङको दोष हुँदैन। त्यही भएर कुलमान घिसिङले कमसेकम यिनीहरूलाई लतारेर भए पनि सम्झौता गर्ने तहमा चाहिँ ल्याए क्या, 3 महिनाभित्र तिर है, खान पाउँदैनस् नि। देशभर यो 2 वर्षको बिचमा 1,75,000 जनताको 30 रुपियाँसम्मको बिजुली नतिर्दाखेरि लाइन काटिया रहेछ। 1,75,000 जनताको, 1,75,000 घरको के। हेर्नुहोस्, 30 रुपियाँ पनि नतिर्दाखेरि पनि लाइन काटिएको। हेर्नुहोस्, तर त्यो 1,75,000को सबैको हिसाब गर्ने हो भने बढीमा 5 करोड हुन्छ होला जनताको, तर 1,75,000 घर अँध्यारो भयो नि। हेर्नुहोस्, अनि यी उद्योगिक व्यवसायको चाहिँ 8-8 अर्ब, त्यसमा पनि यसको पूर्ण हिसाब त अझै 22 अरब छ। हेर्नुहोस्, जरिवाना जोड्ने भने त 31 अरब पुग्दो रहेछ। यिनलाई चाहिँ छुट दिँदा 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 8 अरब चाहिँ तिर न त भन्दाखेरि पनि नतिरेर अनि नेताको घर नेताको ढोका ढकढकाउन गइसके पछाडि चाहिँ अनि हामी तपाईँहरूलाई चुनावमा सहयोग गर्छौँ भन्ने आधारमा त हो नि यो सबै काम गर्ने यिनीहरूले। माओवादी नेताहरूले पनि सेराएको छ त्यो कुराहरू। हेर्नुहोस्, र सत्य पनि यही होला। हेर्नुहोस्, त्यस कारणले गर्दा अब यसरी चाहिँ उनीहरूलाई छुट दिनु मिल्छ त। अनि सरकार भनेको जनताको हो कि व्यापारीको? हुन त व्यापारीकै घरमा गएर सम्झौता भएको छ 7 बुँदे, यो सरकार जनताको त हुँदैन। हेर्नुहोस्, व्यापारीकै हो, माफियाकै हो, तस्करकै हो यो सरकार। हेर्नुहोस्, तर जनताको चाहिँ घरको बत्ती काट्ने 30 रुपियाँ नतिर्दाखेरि फेरि त्यो नभएर नतिरे है, जबरजस्ती गरे पनि होइन, बिचरा छँदै छैन त कसरी तिर्छ। हेर्नुहोस्, नभरे हो भने 30 रुपियाँ नतिर्ने भने त नभरे हो क्या।
त्यो नभरे हो।
हेर्नुहोस्, अनि यी व्यापारीको चाहिँ नभएर हो त यिनका हेर्नुहोस् त अरबौँ खरबौँको सम्पत्ति, यिनले चढ्ने गाडी हेर्नुहोस् त, त्यो गाडी बेच्ने बित्तिकै चाहिँ तपाईँको चाहिँ सबै बको त तिर्न पुग्छ। हेर्नुहोस्, अनि फेरि व्यापार पनि कस्तो रहेछ भन्दा त्यो सब बिग सर्टहरू के, बिग सर्ट देशलाई नटेर्ने के, राज्यलाई नटेर्ने बिग सर्टहरू मात्रै रहेछ तिर्न बाँकी। हेर्नुहोस्, त्यस्तोलाई त एक पटकमै वान टाइम पेमेन्ट भनेर चाहिँ तपाईँको चाहिँ यिनीहरूलाई गलत तयार चाहिँ तपाईँको चाहिँ हतकडी लाएर तिराउनु पर्थ्यो। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि कमसेकम उनले यिनलाई लतारेर सम्झौतामा ल्याएका छन् कुलमान घिसिङले। म त कुलमान घिसिङको विजय ठान्छु। यदि कुलमान घिसिङलाई यिनीहरूले दायाँ बायाँ गरेको भए यहाँ जनता सडकमा उत्रेर फेरि यिनको चाहिँ तपाईँको चाहिँ के हुन्थ्यो, धन्न त्यो घटना चाहिँ हुन पाएन।
अब यो 3 महिनाको कुरा छ, फेरि अब 3 महिना सरकार हटाउने फेरि के होला?
अब यस्तो छ होइन, अब सरकार ढल्ने र बस्ने भन्ने कुरा चाहिँ छुट्टै हो।
अनेक छ नि त कुरा।
तर म चाहिँ के सुन्छु भन्दा यिनीहरू 3 महिनामा कुलमानलाई चाहिँ ढाल्ने योजनामा छन् रे। हेर्नुहोस्, 3 महिनाभन्दा अगाडि नै कुलमानलाई ढाल्न यिनीहरूले सके भने चाहिँ यिनीहरूले फेरि तिर्दैन है त्यो पैसा। यो सत्य कुरा हो, मैले सुनेको चाहिँ त्यही हो।
अब योजना त त्यसरी होला।
3 महिनाभन्दा अगाडि नै कुलमानलाई ढाल्ने, त्योभन्दा अगाडि नै नतिर्ने पैसा, त्यो ढालिसके पछाडि अब आफ्नै मान्छे आइहाल्छ। हेर्नुहोस्, पहिलाको जस्तो चाहिँ सजिलो मान्छे आइदिन्छ नि त, झ्याप झ्याप लाइन काटिदिने मान्छे आइदिन्छ। हेर्नुहोस्, हामीलाई अँध्यारोमा राख्ने, अनि हामीलाई चाहिँ इन्भर्टर र ब्याट्री युपिएस बेच्ने, यता व्यापारीबाट पनि फाइदा खुम्ल्याउने, उता उद्योगपतिलाई चाहिँ लाइन दिने र उनीहरूबाट पनि त्यो 8 अरब किन तिर्नुपर्छ, तिमीहरू नतिर भनिदिने। अब ओलीले अस्ति भनिहाल्यो, हेर्नुहोस् सङ्घीय संसदमा भनेन उनले, त्यसरी व्यापारीको पक्षमा घर ल्यामै अँगालो हालेर चाहिँ तपाईँको उनले बोले सङ्घीय संसदमा। देशको प्रधानमन्त्री जस्तो मान्छे जो हिजो चाहिँ तपाईँको चाहिँ खाली खुट्टाबाट राजनीति गरेका मान्छे थिए, उनले आज खाली खुट्टा हिँडिरहेको मान्छेलाई सम्झेनन्। हेर्नुहोस् आज उनको परिस्थिति जे छ, लुई भेटनको जुत्ता, त्यही लुई भेटनको जुत्ता लाउनेहरूलाई मात्रै उनले सम्झे। अहिले पनि उनी जुन गाडीमा चढ्छन् त्यस्तै गाडी चढ्नेलाई मात्रै सम्झे उनले, ल्यान्ड क्रुजर प्राडो 8 करोडवाला, हेर्नुहोस् VX8 वाला क्या, हेर्नुहोस् त्यस्तोलाई मात्रै सम्झे। त्यस कारणले गर्दाखेरि चाहिँ अब जुनसुकै सरकार आए पनि त्यो तपाईँको चाहिँ जनतालाई त आखिरी उही नै रहेछ कि चाहिँ तपाईँको चाहिँ ठुलालाई चाहिँ सानालाई ऐन, सानाले नियम कानुन पनि मान्दिन पर्ने, हेर्नुहोस् विधिको शासन पनि मान्दिन पर्ने, प्रहरी प्रशासन पनि मान्दिन पर्ने, तर ठुलाले कोही के मान्न नपर्ने त्यो कुरा त अस्ति प्रमाणित भइहाल्यो। जेलमा जानुपर्ने मान्छे जेलको बाटो हुँदै हस्पिटल गएर सुत्दिन्छ। हेर्नुहोस् सामान्य जनता भए घरमा गएर दुई बुट पछाडिबाट हानेर दुई भाटा हानेर प्रहरीले हातकडी लाएर लिएर जान्थ्यो। हेर्नुहोस् तर ठुलो मान्छेलाई हजुर गई बक्सियोस् न, हजुर जानुपर्ने भयो, हजुर माथिको आदेश छ, यहाँ उहाँ पत्र छ हजुर भनेर फकाइ फुल्याइ गरेर त्यही पनि प्रहरीको गाडीमा होइन है, उसकै गाडीमा व्यापारीकै गाडीमा चढाएर चाहिँ तपाईँको चाहिँ हस्पिटलको बाटो हुँदै आइएर आतो गरिसकेपछि चाहिँ तपाईँको जेलको बाटो हुँदै हस्पिटल लगेर हस्पिटल सुतेर चाहिँ तपाईँको होल बडी चेकअप गरेर फर्क्यो, तन्दुरुस्त भएर फर्क्यो। हेर्नुहोस् ठुलाहरू यस्तो हुन्छ, तर सानोलाई हेर्नुहोस् ल त्यहाँ चाहिँ उडुस र उपिया भाटा लगाएर सुताउँछ, हेर्नुहोस् चिसो भयो भने लगाएर सुताउँछ। हेर्नुहोस् त्यसो गर्दा यहाँ त दुई थरी कानुन छ यो देशमा, कानुनै दुई थरी छ कि यो देशमा त। जब दुई थरी कानुन हुन्छ भने अनि कसरी चाहिँ तपाईँको कानुनी राज्य र विधिको शासन भन्ने, अनि कसरी राज्यको आँखा चाहिँ सब समान हो भन्ने। हेर्नुहोस् राज्य आफै पक्षपाती छ त, राज्य आफैले पक्षपात गर्छ।
कानुनको अवज्ञता यी न्यु रोडमा देखिएन। न्यु रोडमा के भन्नु भनिदिनुहोस्।
ल हेर्नुहोस् त, ल हेर्नुहोस् त, अब दिन छर्लङ्गै छैन, घाम जत्तिकै छर्लङ्गै छ।
अनि
आज हिजो अब कति दिनसम्म चाहिँ त्यहाँ अभियन्ताहरू अहिले फुटपाथ बढाउनु पर्छ भनेर प्ले कार्ड लिएर बसेका रहेछन्। हेर्नुहोस् त्यसरी चाहिँ तपाईँको दबाब दिँदा पनि, अदालतले आदेशै दिँदा पनि, ल हेर्नुहोस् त, एउटा वडा नम्बर 22 को वडा अध्यक्ष आएर सडकमै तिरपाल टाँगेर बस्न थालिसके पछाडि त्यो तपाईँको चाहिँ उनी पनि त बालेन शाह समेत झुक्नुपर्ने स्थिति आयो। यिनीहरूले बालेन शाहलाई समेत घुँडा टेकाउन बाध्य बनायो। हेर्नुहोस् त, हुन त यिनीहरूले अहिले सोचे होलान् बालेन शाहले घुँडा टेके, घोडा यिनले कति बेला टेक्छ भने 84 को निर्वाचनमा हेर्दै जानु होला, बालेन शाहले यिनलाई ढोक्रे ठ्याक पनि लाउँछन्, घुँडा पनि टेकाउँछन् कि 84 को निर्वाचनमा चाहिँ। त्यही भएर बालेन शाहले पार्टी खोल्नुपर्छ है, नयाँहरू सब मिलेर एउटै पार्टी खोलेर यी पुरानाले चाहिँ तपाईँ स्वतन्त्र पार्नुपर्छ। होइन भने यिनले अब थाहा पाइहाल्यौँ हामीले, प्रहरी प्रशासन नि मानेन, चाहिँ तपाईँको कानुन पनि मानेन, अदालत पनि मानेन, चाहिँ तपाईँको तर नियम कानुन बनाउने यिनीहरू नै हो। भनिसके पछाडि त अब आम जनताले एकपटकलाई बालेन शाहको पक्षमा खम्बा भनेर उभिनु परेन। अहिले जे गरौँ तिम्रो हातमा बल छ, सबै शक्ति छ, तिमी सरकारमा छौ, 84 को निर्वाचनमा यिनीहरूलाई तोरीको फुल देखाउनुपर्छ क्या। त्यो चाहिँ तपाईँको हैसियत नेपाली जनताले राख्नुपर्छ। त्यो हिसाबले नेपाली जनताको चेत खुल्यो भने बल्ल चाहिँ तपाईँको चाहिँ त्यो दिनबाट चाहिँ एउटा नजिर स्थापित हुन्छ कि नयाँ र युवा राम्रो चाहिँ तपाईँको चाहिँ प्रतिनिधि छान्नको निमित्त नेपाली जनताहरूको चेत खुल्यो भन्ने दिनको सुरुवात त्यो दिनबाट हुनसक्छ।
होइन, बालेनले त अदालतले दिइसकेको अनुमति सुकुम्बासीसम्म घरटरासम्मको कुरा र न्यु रोडदेखि थियो, त्यहीँबाट रोक्नुपर्ने स्थिति आयो भने अब चुप लाएर बस्ने भएन।
होइन, चुप लाएर बस्नु त हुँदै हुँदैन, चुप लाएर त बस्नु त हुँदै हुँदैन।
काठमाडौँ अब के छोडिदिने अब?
हो बालेन शाह किन चुप लाएर बसिरहेछन् अहिले? उनी अब स्ट्राटेजी बनाउँदै होलान्, के नयाँ रणनीतिको निमित्त अगाडि बढ्दै होलान्। बालेन शाह चुप लाएर बस्छन् भन्ने त मलाई लाग्दै लाग्दैन। हेर्नुहोस्, किन भन्दा चुप लाएर बस्ने मान्छे यो हिसाबले यो रफ्तारमा चाहिँ तपाईँको चाहिँ अगाडि नै बढ्दैनन्। आज पनि जुन हिसाबले चाहिँ तपाईँको चाहिँ न्यु रोडको फुटपाथको कुरा आएछ, सुकुम्बासी बस्तीको कुरा आएछ, आम जनताको कुरा गर्नुहुन्छ भने आम जनताले बालेन शाहको पक्षमा वकालत गरिरहेछ। हेर्नुहोस्, त्यस कारणले गर्दा उनी चुप लाएर बस्न हुँदै हुँदैन, बालेन शाह एक्सनमा आउन पर्छ, त्यसको निम्ति जनता गुहार्नु पर्छ। तर उनले पनि केही कार्ययोजना बनाउँदै होला, किन आजकै भोलि हामी नभनौँ, तर उनले गर्छन्, गरेरै छाड्छन्। इन्द्रको बाउ चन्द्रै आए पनि बालेन शाह पछि हट्नेवाला छैन कि। हेर्नुहोस्, बालेन शाह पछि हट्नेवाला छैन र बालेन शाहलाई पछि हट्ने चाहिँ त्यो हिसाबको यिनीहरूले जुन चाहिँ यो मनोवैज्ञानिक ढङ्गले नि कमजोर बनाउन खोज्दैछन्, आम जनताले साथ दिनुपर्छ। हेर्नुहोस्, आम जनता, बौद्धिक वर्ग, नागरिक समाज, कलाकार, खेलाडी, यी सबै समाजका सबै अङ्गहरूको चाहिँ जो जो चाहिँ क्षेत्रमा छन् ती क्षेत्रमा भएका चाहिँ प्रतिनिधित्व गर्ने व्यक्तिहरूले उनलाई सहयोग गर्नुपर्छ र बालेन शाहलाई हरेस खाने परिस्थितिबाट त्यो तपाईँको चाहिँ हामीले अगाडि बढ्नको निमित्त प्रोत्साहन गर्नुपर्छ। होइन भने यिनीहरूले पेले पछाडि पेला पेले गर्छन्। हेर्नुहोस् त, ऊ हर्कलाई छाउनुहोस्, हर्कलाई अब मुद्दा लगाइसक्यो उहाँ धरानमा, हेर्नुहोस् हर्कसम्मलाई मुद्दा परिसकेको छ धरानमा, हेर्नुहोस् अब गोपी मल्ल हाल्छन् यिनीहरूले, अनि सिद्ध्याउँदैन भन्नुहोस् त। यता रविको पार्टीका नेताहरूलाई छानी छानी खेद्या खेदैछ, यता बालेनलाई खेद्न थाले, अहिले हर्क साम्पाङलाई मुद्दा हाल्न थाले, अब गोपी मल्ल हाल्ने बित्तिकै अनि तपाईँ हामी जो के अपेक्षा गरेको पुस्ता छ नि, नयाँबाट के हुन्छ भनेर अपेक्षा गरेको पुस्तालाई तिनीहरूले निराश बनाउँदैनन्। तपाईँ हामी त पुनः निराश हुने भयो नि यो पुरानोको कारणले गर्दा। पुरानो मिलिसके पछाडि त नयाँ जस्तै नयाँ भए पनि सिद्ध्याउने रहेछ भन्ने एउटा भाषा सिर्जना हुँदैन। त्यो हुने बित्तिकै अनि 84को निर्वाचनमा फेरि यिनै पुरानाहरू चाहिँ आउँछन्। त्यस कारणले गर्दा हो अब सबै ठाउँबाट पूर्वको धरानदेखि काठमाडौँ, रासोपाको देशव्यापी र चाहिँ तपाईँको चाहिँ गोपी हमालको चाहिँ तपाईँको धनगढीसम्मबाट चाहिँ अब आन्दोलनको आँधी बेहेरी ल्याएर चाहिँ यी नेताहरूलाई श्रीलङ्कामा जस्तै पैसाको ब्रिफकेस पनि चाहिँ तपाईँको चाहिँ एयरपोर्टमै छोडेर भाग्ने परिस्थिति पुर्याउनु पर्छ क्या, होइन भने चाहिँ तपाईँको चाहिँ राम राम भनेर बसे हुन्छ। हेर्नुहोस्,
हस्, धन्यवाद समय, thank you.
धन्यवाद, नमस्कार।